त्यस्तो त नगर्नु थियो फेरि।
साथीहरू, यहाँहरू समस्तमा म बाबुराम गौतमको तर्फबाट नमस्कार छ। म हुँ बाबुराम गौतम र यहाँहरूलाई हार्दिक स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा, पेसाले ट्रेकिङ गाइड। र मैले ट्रेकिङमा हुने गतिविधि मात्रै होइन, गाउँघरमा घटित घटनाहरू र गाउँघरका गतिविधिदेखि सहर बजारका गतिविधिसम्म मैले युट्युब च्यानलमा सम्प्रेषण गर्ने गरेको छु।
ए छोरो बुहारी गए हिजै। बाबु फेरि गएछ है। ज्वाइँहरूलाई नि हिजै के बस्ता।
जसमध्ये आज म छु माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कोलेलीमा रहेको दाजु हिमलाल भण्डारीको घरमा र यहाँ हुनुहुन्छ हाम्रो परमादरणीय दाजु हिमलाल भण्डारी, जहाँबाट सामनेमा घलेल गाउँ पनि हामी देख्न सक्छौँ। मर्दी हिमालपट्टि बादल ड्याममा लागेको छ आज र दाजु चुहिया कोत्रामा सबैभन्दा सिपालु मान्छे भनेर मानिनुहुन्छ अहिले गाउँमा। सायद हिमलाल दाजु, हिमलाल भण्डारी र नारायण दत्त तिमिल्सिना उहाँहरू चुयाको काममा एकदमै सिपालु हुनुहुन्छ। जसमध्ये आज म हिमलाल भण्डारी दाजुकोमा छु। दाजुले चुया काट्दै गर्नुभएको अवस्था उहाँहरूले देख्न सक्नुहुन्छ। चुया यसरी काटिन्छ, यसरी पत्रो निकालेर चुया हेर्नुहोस् त, हामी देख्दा पनि रहर लाग्छ कि चुया कसरी काटिन्छ भनेर। एकदम नरम, आनन्दसँग यसरी चुया निकाल्नुहुन्छ। र आज सबैभन्दा तपाईँहरूलाई मैले के जानकारी दिन गइरहेको छु भने दाजुले यसरी चुया काटेर चुया यो साइजमा झन्डै 3 बित्ताको साइजका चुया छन्। अचम्म पनि लाग्न सक्छ कि यति छोटा चुया के को लागि होला भनेर। भकारीको लागि, अनि त्यसपछि त्यसै गरी मान्द्राका चुया, चित्राको लागि त चुयाहरू त लामा हुन्छन् अक्सर गरी, तर यी छोटा चुया के को लागि हुन सक्छन् त? यी छोटा चुया हुन् र छोटा चुया पेरुङ्गा बन्नको निम्ति दाजुले काटिरहनु भएको छ। काट्नु मात्रै भएको छैन, तपाईँहरूलाई मैले देखाउन सक्छु कि दाजुले यति धेरै पेरुङ्गाहरू यता बनेर पनि राखिसक्नु भएको छ।
यो कोर्का पनि खिच्नु,
यी हेर्दाखेरि ठुला देखिन्छन् तर धेरै ठुला छैनन्।
कोर्का खिच्नु।
यी त यसरी हातले समाउन सकिन्छन्। हेर्दा झन्डै झन्डै कतै ढुङ्गा बोक्ने कोर्का त होइनन् भने जस्तो हामीले चित्रमा देख्न सक्छौँ, तर त्यस्तै भए पनि हेर्दा त्यस्तै नै छन्, तर यसरी सानो साइजमा छन्। यी माछा राख्ने पेरुङ्गा हुन्, जसमा सुकुटी माछाहरू मात्रै होइन, जिउँदो माछालाई पनि हामी पेरुङ्गा भिरेर पेरुङ्गामा राख्न सक्छौँ। त्यस्तो खालको पेरुङ्गाहरू हुन्। यी हेर्दा नर्मल खालको देखिन्छन् तर यसमा कति मेहनत छ। जस्तो कि हामी एउटा पेरुङ्गालाई उचालेर हेरौँ। यसलाई दाजुले यसरी आसनबाट थाल्नुहुन्छ। चुया तयार पारिसकेका यी चुयाहरूले यसरी आसनबाट थाल्नुहुन्छ। यसरी चुया काटेर निगाला ल्याएर, बोकेर ल्याएर, गाँसबाट नियाला ल्याएर, अनि त्यसपछि नियालालाई चुयामा परिणत गरेर अनि उहाँले यसरी थालेपछि यो मेसो अनुसारले दाजुले बुन्नुहुन्छ है, बुन्नुहुन्छ। अनि बुनेपछि फेरि माथि ल्याएर यसरी बिट पनि मार्नुहुन्छ र यो सामान्यतया पेरुङ्गो तयार हुन्छ। हुन त ढुङ्गा बोक्ने कोर्काहरूको प्रोसिजर पनि यस्तै नै हो, तर दाजु धेरै मेहनती र सिपालु हुनुहुन्छ। उहाँले डोका, नाम्ला, मान्द्रा, भकारी अनि विविध किसिमका जति पनि चोयाबाट बन्ने सामग्रीहरू छन् नि, यी सबै सामग्रीहरू दाजुले पेरुङ्गा मात्रै होइन सबै सामग्रीहरू निर्माण गर्न सक्नुहुन्छ। यो दाजुको विशेष कला हो। उहाँ आफैले बन्नुभएको डोको ल हेर्नुहोस्, जुन डोकोमा यसरी मञ्जन र ब्रसहरू राख्नको लागि राखिएको छ, जुन सानो साइजमा छ, यसरी जोडाउन सकिन्छ। र यस्ता किसिमका साना डोकाहरू चाहियो भने तपाईहरुलाई सजावटको लागि मात्रै होइन, आफ्नो घरमा राख्नको लागि यसै गरी सरसामानहरू राख्नको लागि साना डोकाहरू अनि सजावटको लागि साना साना स्याखुहरू चाहियो भनेदेखि है, अनि सिलिङको लागि मान्द्रा भकारीहरू चाहियो भनेदेखि, छाउनको लागि भकारीहरू चाहियो भनेदेखि, चित्राहरू चाहियो भनेदेखि जे चाहिन्छ दाजुले चोयाबाट बन्ने चिज पुरै तयार गर्नुहुन्छ। उहाँले त डोका, थुन्से विभिन्न किसिमका सामग्रीहरू, त्यो पनि रसचुयाले बन्यो भने रसचुयाले मात्रै होइन, रसचुया र अर्को चुयालाई के भनिन्छ दाजु? रसचुया अनि गिद्रा होइन, रस र गिद्रा दुइटै मिलाएर बनाउने भने पनि उहाँले बनाउनुहुन्छ। र उहाँ हुनुहुन्छ दाजु हिमलाल भण्डारी। दाजु नमस्कार।
नमस्ते।
हाम्रो एकदमै मेहनती मान्छे हाम्रो दाजु हिमलाल भण्डारी, जसले यसरी चोया कोत्राको काम गर्दै हुनुहुन्छ र उहाँ एकदम सिपालु हुनुहुन्छ। दाजु, हजुरले यस्तो राम्रो सिप होइन, हजुरको सिप देख्दाखेरि सबैलाई रहर लाग्छ, म आफैलाई पनि रहर लाग्छ, तर म जान्दिनँ सक्दिनँ होइन। हजुरले यस्तो सिप कहाँबाट सिक्नुभयो अनि त्यसपछि हजुरले के के बनाउनुहुन्छ होइन, केही विवरण दिन सक्नुहुन्छ कि?
यो चिया कोत्राको सम्बन्धीको मैले बच्चैदेखि त यसलाई मिहिनेत गरेर बनाउँथेँ।
हजुर
अनि यसबाट डोकाहरू नाम्ला पुरा पहिला, अहिले बरु बजारको अब प्लास्टिकको चिजहरूले अलि हुन्छ, नत्र सबै पुरानो पहिला बाजेहरूले सबै यही चियाकै उसमा बन्ने चियाबाटै बन्ने सामानहरू बनाउनुहुन्थ्यो र आफ्नो जीविकोपार्जन गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
मैले पनि त्यही नै सिकेको हो।
हजुर
विशेष गरी मेरो एउटा गुरु जस्तै हुनुहुन्छ, उहाँ अहिले चितवनतिर हुनुहुन्छ।
हजुर
उहाँबाट मैले बढी सिकेको हो र अलिअलि म आफैले अप्नाएर नै बुनेँ।
हजुर
मैले बुन्न समय लाग्ने हो भने धेरै राम्रा चिजहरू, सजावटका डिब्बाहरू, बक्सहरू अनि झोलाहरू अनि डायरीहरू हरेक चिज बनाउन सक्छु। तर मलाई समयले पनि अलि नपुगेको अथवा समय अनुसारको मलाई फुर्सद नभएको जस्तो अरू अरू यही चिजमा मात्रै म निर्भर छैन।
हजुर।
त्यसो भएको हुनाले मैले यो नभ्याएको जस्तो छ। आवश्यक
हजुरले यसलाई त लगभग पार्ट टाइमको हिसाबले नै लिइराख्नु भएको छ होइन त?
मैले समय बचेको समय, मेरो अरू कामहरू बचेको समयमा धेरै थोरै अलिअलि मैले यो चियामै मेरो रस बस्छ।
हजुर
मलाई रमाइलो पनि लाग्छ, आफ्नो एउटा पेसा जस्तो लाग्छ। त्यसै भएर म यो चियाको काम गर्न रुचाउँछु।
हजुर, धन्यवाद छ। अहिले त हजुरले जसले हजुरलाई गुरु जस्तै हुनुहुन्थ्यो, अहिले चितवनतिर हुनुहुन्छ भनेर भन्नुहुन्छ, उहाँले भन्दा पनि तपाईँले अझै धेरै निर्माण गर्न सक्ने हुनुभयो होला होइन?
म आफैले अपनाएर आफैले अब आविष्कारै जस्तो भनौँ, अब यसबारे यस्तो हुन्छ होला भनेर आफैले अपनाएर पनि मैले अलिअलि चिजहरू उत्पादन गरेँ।
भनेपछि हजुरलाई ठ्याक्कै उहाँको नाम भन्नुहोस् न, कसले सिकाउनु भयो पहिला?
मलाई चाहिँ यो बढी सिकाउने वेदनाथ गौतम हुनुहुन्छ, उहाँले नै मलाई।
हजुर। त्यसपछि हजुरले त्यो उहाँसँग प्रेरणा पाएपछि हजुरले आफैले चाहिँ प्र्याक्टिस धेरै गर्नुभयो होइन?
अनि त्यसपछि उहाँको साथ आफै हो
र हरेक समयमा हजुरले हात खाली नराखिकन बाँकी रहेको समयमा चुया कोत्रामा भुलिहाल्नुहुन्छ होइन त?
हो
जसबाट एक त कामको लगाव पनि हुने भयो होइन, दुई चार पैसा पनि हुने भयो,
हो। मेरो जीविकोपार्जन भने जस्तै जस्तै भन्न पनि हुन्छ।
पनि हुने भयो, समय पास पनि हुने भयो होइन, मन कतै डुल्न पनि पाउने भएन, शारीरिक एक्सर्साइज पनि हुने भयो।
हो हो। बिना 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 अर्थमा मैले समय खेर फाल्न चाहन्न।
धेरै राम्रो।
यस्तै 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 गरेर भए पनि।
साथीहरू, दाजु हिमलाल भण्डारी, हजुरलाई धन्यवाद छ दाजु।
हजुर, धन्यवाद।
दाजु हिमलाल भण्डारी एक हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँले जसै गरी समयलाई खेर नफालौँ भनेर तपाईँ हामीले पनि सबैजनाले बुझ्ने हो भने सायद हामी केही गर्न सक्छौँ होला। हामीले उहाँले जसरी बाँकी रहेको समयलाई समेत युटिलाइज गर्ने, खेतबारीको काम गरेर दुःख गरेर घर फर्किसकेपछि हातगोडा धोएर पनि फेरि चुया कोत्रामा व्यस्त भएर समयको प्रत्येक समयको युटिलाइज यसरी गर्ने एउटा प्रेरणा, एउटा उत्साह, एउटा जोस जाँगर दिन सक्ने दाजु, उहाँलाई हामीले फलो गर्न सक्यौँ भने सायद हामीले पनि उहाँले जसै गरी केही न केही एउटै काम नभए पनि अरू कुनै काममा लगाव दिन सक्यौँ भनेदेखि गर्न पक्कै सक्छौँ होला। र हामी सबैले यसरी नै गर्न सिक्नु पर्दछ। र जसको कारणबाट सायद युवा पलायन हुन पर्दैन कि भन्ने विश्वास म आफूले पनि राख्दछु। र यसै गरी यस्तै किसिमका गाउँमा घटित गतिविधिहरूलाई र ट्रेकिङ सम्बन्धीका जानकारीहरूलाई र नयाँ नयाँ हिमालदेखि तराईसम्मका जानकारीहरू प्राप्त गरिरहनको लागि कृपया यो ट्रेकर बाबु युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब अल गर्न नभुल्नुहोला, जसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।